प्रश्न ब्रदरको अलिकति अब जस पर्सनल लाइफको पनि कुरा गरौँ होइन।
हजुर।
अब हजुरकै अब भनौँ न, मलाई अब सोध्न मन लाग्छ तर अप्ठ्यारो लागिरहेछ होइन।
अनि सोद्धा हुन्छ दादा, सोद्धा हुन्छ, खुलेर सोद्धा हुन्छ।
होइन है,
आफ्नै दाजुभाइमा के को अप्ठ्यारो?
होइन फेरि कहिलेकाहीँ अब त्यो होइन कुनै कुनै कुराहरू सोध्नलाई पर्मिसन लिनुपर्छ नि त है।
होइन होइन, पर्दैन पर्दैन त्यस्तो।
जस्तै ब्रदरको यो जुन जस भनौँ न दृष्टि अहिले यो पछि भएर भएको कि सुरुदेखि नै हो, खासमा के हो?
हजुर। होइन, यो जन्मै हो, जन्मैबाट भएको।
जन्मैबाट भएको है, जन्मैबाट भएको।
हजुर।
के के समस्या थियो कि?
यो ब्रेनबाट आउने जुन आँखाको नसा हुन्छ नि, त्यो नसा सुकेको भन्ने कुरा गरिसकेको थियो, अनि त्यही हो, नसा सुकेको।
त्यहाँबाट चाहिँ हजुरको जे यो डिस्ट्रिक्टमा समस्या सुरु भयो।
हजुर हजुर।
यो चिजले हुन त अब हजुरको अब जो सिन्स यो बर्थै यो भएको भन्ने कारणले तपाईँले अब त्यो भनौँ न लाइफ कतिको चाहिँ टफ भयो ब्रदर तपाईँको यो चिजले गरेर?
अलिअलि टफ पनि भयो, तर मलाई चाहिँ अब सबैले माया गर्ने भएको कारणले त्यस्तो साह्रो मैले अब अरूले जस्तो भोग्नु चाहिँ परेन। तर कता कता मनमा चाहिँ लाग्छ कि अलिकति टफै छ मेरो लाइफ भन्ने चाहिँ लाग्छ मनमा कता कता।
है। जस्तो हजुर स्कुलहरू पढ्दाखेरि पनि हुन्छ नि, त्यति बेला चाहिँ कहिले हुन्थ्यो ब्रदरले मनमा कि मेरो लाइफ चाहिँ लास्टमा एन्ड भने मतलब पछि गएर लाइफ के हुने हो, या म यो संसारसँग कम्पिट गर्न सक्छु कि सक्दिनँ हुन्छ नि, नर्मल मान्छेहरूसँग मेरो कम्पिटिसन छ नि त जे भए पनि होइन, त्यो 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 कहिले फिल भयो ब्रदरलाई स्कुल लाइफमा?
छ नि एकदम भयो, त्यो फिल भयो, त्यो अहिले पनि फिल हुन्छ, अहिले पनि फिल हुन्छ।
अहिले पनि फिल हुन्छ ब्रदरलाई?
अब म चाहिँ सायद अब यही ब्लाइन्डनेसकै कारणले गर्दा चाहिँ अब विदेश यात्राहरू गर्न सायद पाउँदिनँ कि, अब मेरो लागि त एकजना जानुपर्ने हुन्छ नि त होइन, त्यसको कारणले चाहिँ अब सायद विदेश यात्रा गर्न पाउँदिनँ कि, अरूको तुलनामा कम प्रोग्राम पाउँछु कि भन्ने डर चाहिँ लाग्छ।
है।
हजुर, डर लाग्छ।
जस्तै तपाईँको स्कुल हुँदाखेरि कुरा गरौँ होइन, पढ्न हुन त अब यो तपाईँहरूको त छुट्टै एउटा हुन्छ के अरे पढाइ लेखाइको एउटा छुट्टै सिस्टमै हुन्छ होइन।
हजुर हजुर हजुर, त्यो ब्रेल लिपिबाट हामी
कहिले यसको उपचार गर्ने कि ट्राई गर्नुभयो?
धेरै गरिसक्यो, मामु बाबाले बच्चामा धेरै खर्च भइसक्यो होइन, यो नहुने नै भइसकेपछि अब लौ त नि यस्तै हो रहेछ भन्ने त्यसपछि भएको छैन खासै।
है।
हजुर, फलोअपमा चाहिँ गइराखेको छ, तर अरू त्यस्तो त भएको छैन। अरू केही
मैले एउटा कस्तो पर्सनल कुरा सोध्नु मन लाग्यो, सोधौँ?
सोधिस्यो न के हुन्छ र?
तपाईँलाई संसार कस्तो छ जस्तो फिल हुन्छ तपाईँलाई?
त्यो त मान्छेले जस्तो भने त्यस्तो, अब कसैले गोलो छ भन्छन्, कसैले चेप्टो छ भन्छन्।
तर हजुरको हिसाबमा कस्तो छ जस्तो लाग्छ दुनियाँ यो तपाईँलाई?
त्यो चाहिँ मैले अहिलेसम्म कल्पना नगरेको कुरा भयो। यो पछि ब्लाइन्ड भएको भए चाहिँ कल्पना गरिन्थ्यो होला होइन, पहिल्यै अब सुरुदेखि नै ब्लाइन्ड भएको भएर त्यो सम्बन्धी सेन्सै भएन क्या।
है।
हजुर।
कस्तो मलाई त अरू सोध्नै मन लागेन क्या।
सोधिस्यो सोधिस्यो के हुन्न, सोधिस्यो कि के हुँदैन, सोधिस्यो भने केही हुँदैन कि होइन।
तपाईँले सिरियस हुनुभयो कि जस्तो लाग्यो क्या मलाई?
सिरियस त अब अलिअलि सिरियस त हुनु नि पर्यो।
अलि
सोद्धा त हुन्छ क्या, केही हुँदैन।
हो
सबैले सोधिसक्यो, सोध्न बाहेक के चाहिँ छ र छ नि त।
हो र सबैले सोचिसकेको उसको बारेमा
सबैले सोधिसकेको हो, हो सोद्धा हुन्छ, केही फरक पर्दैन।
हो? मलाई त कस्तो अप्ठ्यारो लाग्यो तर सोध्नुलाई। एनिवे जस्ट ठिक छ, तपाईँ जस्तो हुनुहुन्छ बवालै हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ होइन।
हजुर
अनि I think अहिले धेरैले मन पनि पराउनु भएको छ तपाईँलाई होइन।
हजुर।
सो I think भगवान्ले एउटा चिज लिँदाखेरि 10वटा चिज एक्स्ट्रा दिएको जस्तो चाहिँ मलाई लाग्छ तपाईँलाई। त्यो कुरामा चाहिँ तपाईँ गर्व गर्नुहुन्छ नि कि के हो?
खोइ मलाई त त्यस्तो लाग्दैन। अब
हो र?
हजुरहरूले भन्ने कुरा हो त्यो त, अब त्यो त ठुलो मान्छेले, अब हजुरहरूले बुझेको मान्छेले भन्ने कुरा हो। अब हामीलाई त आफू त अझै पनि सानै छु, अब सिक्दैछु जस्तो लाग्छ, त्यस्तो त लाग्दैन।
है, कमी पुरा त गर्न सक्दैन तर एटलिस्ट अलिकति जस नर्मल मान्छेले एक्स्ट्रा अर्डिनरी त हजुर हुनुहुन्छ नि त।
हजुर
सो त्यो कुरालाई लिएर चाहिँ हजुर कहिलेकाहीँ खुसी त हुनुहुन्छ होला नि कि के हो?
हजुर। त्यस्तो त अब खोइ के होला र, जे होस् अब अरू अब हजुरहरू दर्शकहरूले भनिन्छ नि त, तिमी त एक्स्ट्रा अर्डिनरी हो। अब मैले यो इन्टरभ्यूमा चाहिँ अब भने अरू अरू त्यो जस्तै संसार हेर्न पाए हुन्थ्यो भन्ने जस्तो कुरा गर्दाखेरि पनि कतिजनाले त फोन गरेर पनि मलाई होइन, तिमी त एक्स्ट्रा अर्डिनरी हौ, तिमीले किन यस्तो सोचेको, अरूभन्दा तिमीले धेरै गरेका छौ, अरू देख्नेहरूले चाहिँ के चाहिँ गरेका छन् र त्योभन्दा धेरै ठुलो प्रगति गरेका छौ तिमीले भनेर भनिसिन्छ होइन।
एक्ज्याक्टली हो, मैले त्यही भन्न खोजेको।
तर मलाई खोइ आफूले केही गरेको छु जस्तो नै लागेको छैन कि दादा, किन किन।
हो, त्यो I think अब हजुरको बल्ल एउटा पहिलो खुड्किला पार भयो नि त।
हजुर।
So there is more to come.
हजुर।
अलि हजुर कति वर्ष हुनुभयो?
म 18।
18 वर्ष। अनि लुक एट this, 18 वर्षमा तपाईँले यतिको अचिभ गर्नुभएको छ होइन, जुन चाहिँ अहिले I think 18 वर्षका कतिजना मान्छेहरू त लाइफमा के गर्ने पनि थाहा छैन क्या, तर एटलिस्ट तपाईँले त एउटा बाटो त समातिसक्नु भएको छ नि त।
हजुर। हजुर।
सो त्यसको लागि चाहिँ उहाँलाई जोरदार ताल दिउँ। उनीहरूले 18 वर्षमै यत्रो यो अचिभमेन्ट नै हो जसलाई अचिभमेन्ट हो, डेफिनेटली अचिभमेन्ट हो to win that biggest title होइन, भोइसको त्यत्रो टाइटल जित्नु भएको छ होइन। सो त्यसको लागि पनि हजुर चाहिँ प्राउडै हुनुपर्छ जस्तो लाग्छ। हामी त छौँ अफकोर्स होइन।